सत्तारूढ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेनेजुएलाका राजनीतिक संकट र अमेरिकी हस्तक्षेप विरुद्ध कडा वक्तव्य निकाल्नुभयो। त्यो वक्तव्यले अमेरिका चिढियो र त्यो व्यवहारमै सार्वजनिक पनि भयो। सत्तारूढ नेकपाले विभिन्न कोणबाट वक्तव्यलाई सच्याउने र प्रष्टीकरण दिने कोसिस गर्यो र त्यसको पछिल्लो कडीका रूपमा प्रचण्ड आफै अघि सर्नुभयो।
हिजो बिहान मात्रै अमेरिकी राजदूत र प्रचण्डको बीच पनि कुराकानी भएर समझदारी भइसकेको छ। कुन स्पिडमा भन्न खोजिएको भन्ने कुरा राजदूतले राख्नुभयो र यो स्पिडमा भन्न खोजिएको भनेर प्रचण्डले राख्नुभयो।
प्रचण्डको वक्तव्यपछि परराष्ट्र मन्त्रालय, सत्तारूढ नेकपा सचिवालय र प्रधानमन्त्री स्वयंले पनि त्यसबारे बोलिसक्नु भएको छ। तर प्रचण्ड आफैले अमेरिकी राजदूतलाई भेटेर वक्तव्यबारे बोल्नुपर्ने स्थिति आउनुले अघिल्ला प्रयासले काम नगरेको पुष्टि हुन्छ र त्यसको कारण सायद प्रचण्ड चिप्लिएको भन्ने प्रधानमन्त्री ओलीको अभिव्यक्तिको प्रतिवादमा प्रचण्ड आफै उत्रिनु पनि हो। र सत्तारूढ नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेलका कुरा मान्ने हो भने प्रचण्ड र अमेरिकी राजदूत र्याण्डी बेरीबीचको भेटले समस्या समाधान मात्रै भएको छैन, प्रचण्डलाई अमेरिकाले भ्रमणको निम्तो समेत दिएको छ।
करिब एक घन्टा 1 to 1 दुईजनाको बिचमा कुराकानी भएर सहमति भइकन समस्या हल भयो भनेर निम्तो पनि राजदूतले दिनुभयो। अमेरिका तपाईँ आउनुहोस्, भ्रमणको निम्तो एक हिसाबले चाहिँ राष्ट्र प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको हुँदाखेरि अमेरिका चाहिँ तपाईँ आउनुहोस् भनेर निम्तो पनि दिएको हुँदाखेरि रिसाएका भएदेखि त तपाईँ आउनुहोस् भन्ने पनि हुन्थ्यो नि, त्यहाँ कुराकानी भयो।
भेनेजुएलामा अमेरिकी हस्तक्षेपलाई प्रचण्डले साम्राज्यवादी कु भन्दै अमेरिका विरुद्ध अन्तर्राष्ट्रिय समुदायलाई उत्रिन अपिल गरेपछि अमेरिका रुष्ट भएको थियो। पार्टीभित्र र बाहिरबाट प्रचण्डको भाषामै प्रश्न उठेको थियो। त्यो प्रचण्ड निकट स्थायी समिति सदस्यलाई पनि लागेको छ।
शब्दहरू चाहिँ हामीले अरू कुनै राष्ट्रलाई चिराउने गरी होइन कि हामीले शब्दहरू ख्याल गर्दाखेरि हामी सरकारमा छौँ, सरकारमा भएको पार्टी, सरकारमा रहेको पार्टीको अन्तर्राष्ट्रिय विभाग बोल्दा या परराष्ट्र मन्त्री बोल्दा या पूर्व प्रधानमन्त्रीहरू बोल्दा या प्रधानमन्त्री बोल्दा या यस्ता विषयहरूमा अलिकति ख्याल पुर्याउनुपर्छ भन्ने समीक्षा चाहिँ बिल्कुलै भएको छ।
प्रचण्ड र अमेरिकी राजदूत बीचको भेट झण्डै 2 दिन गोप्य राखिनु, प्रचण्डले वक्तव्यबारे प्रष्टीकरण दिनु अनि प्रचण्ड निकट मानिने नेता देवेन्द्र पौडेलले भाषा त्यस्तो प्रयोग गर्न हुने थिएन भनेर बोल्नुले प्रचण्डले यो विषयलाई मत्थर पार्न चाहेको पुष्टि हुन्छ।